ओम शान्ति। आज मिति 2079 साल भदौ 17 गते शुक्रबार, तदनुसार 2/9/2022 को बाबाको साकार बाणी। साकार बाणीमा आज बाबाले विशेष बच्चाहरूलाई आदेश दिनुभएको छ। के आदेश होला? बाबाको आदेश छ, सदैव बाबाले भन्नुहुन्छ, बच्चा तिमीले मैले भनेको सुन, मैले भनेको मान, मेरो श्रीमतमा चल भन्नुहुन्छ बाबाले। किन? जति बाबाले भनेको सुन्छौँ, बाबाले भनेको मान्छौँ, त्यति नै हाम्रो कान मिठो हुन्छ अथवा शुद्ध हुन्छ, पवित्र हुन्छ। जब कान पवित्र हुन्छ भने अनि भित्र के हुन्छ? पवित्र स्वच्छता आइसकेपछि, शुद्ध कान भएपछि भित्र मनमा के हुन्छ? खुसी हुन्छ। जब मन खुसी हुन्छ भने फेरि के हुन्छ? मन खुसी भएपछि के हुन्छ? तन पनि हेल्दी हुन्छ, मन पनि हेल्दी हुन्छ। अब खुसी पनि भयो, हेल्दी पनि भयो भने वेल्दी त स्वतः नै आउने नै भयो र सदा सुखी भइन्छ। त्यसकारण आज बाबाले विशेष सुखी रहनेको आधार भन्नुभयो, बच्चा मैले भनेको मात्रै सुन, मैले भनेको मात्रै मान, बाँकी दुनियावी कुरामा तिमी नआऊ, दुनियाँले भनेको नसुन, दुनियाँले भनेको सुन्छौ, उनीहरूको प्रभावमा आउँछौ भने हामी दुखी हुन्छौँ, कान अपवित्र हुन्छ, नमिठो भइन्छ। यो बाबाले आज विशेष भन्नुभयो। अच्छा, मिठे बच्चे, तिमीलाई बाबाको आदेश छ, तिमीले एक बाबासँग नै सुन। मिठे बच्चे, तिमीलाई बाबाको आदेश छ, तिमीले एक बाबासँग नै सुन। अविनाशी ज्ञान रत्न सुन्नाले तिम्रो कान पनि मिठो अर्थात् शुद्ध हुन्छ। तिम्रो कान पनि मिठो अर्थात् शुद्ध हुन्छ। प्रश्न, मिठो कान पनि मिठो अर्थात् शुद्ध हुन्छ। प्रश्न, ड्रामाको ज्ञानले तिमी बच्चाहरूलाई अहिले कुन चाहिँ प्रकाश मिलेको छ? ड्रामाको ज्ञानले तिमी बच्चाहरूलाई अहिले कुन चाहिँ प्रकाश मिलेको छ? के भन्नुहुन्छ उत्तरमा? ड्रामाको ज्ञानले हामी बच्चाहरूलाई अहिले सङ्गम युगमा वर्तमान समय कुन चाहिँ प्रकाश मिलेको छ? कुन प्रकाश? ड्रामाको प्रकाश मिलेको छ, एउटाको पार्ट अर्कोसँग मिल्दैन, हरेकले आफ्नो पार्ट बजाउनु पर्छ भन्ने प्रकाश मिलेको छ। अरू? सबै दिन एक समान हुन सक्दैन। सबै दिन त के, एक दिन दुई दिन पनि उस्तै हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, के गर, तिम्रो स्मृतिमा के हुनु पर्यो? मान्नुहोस् आजको दिन एकदमै दुखदायी छ, अप्ठ्यारो छ, कठिनाई छ भने आजको यो अप्ठ्यारो दिन भोलि हुन सक्दैन, किनकि ड्रामा त रिपिटेसन छ, बनी बनाई ड्रामा छ। आजको दिन भोलि हुँदैन, भोलिको दिन पर्सि हुँदैन, आजको दुखदायी दिन पनि जान्छ। त्यस कारणले त्यो दिनलाई सम्झेर तिमी दुखी हुनु पनि पर्दैन, हैन? ड्रामा बनी बनाइ छ, फिक्स छ फेरि, हैन? अच्छा, उत्तरमा भन्नुभयो बाबाले, तिमीलाई प्रकाश मिलेको छ। यस बेहद ड्रामामा हरेकलाई आफ्नो पार्ट मिलेको छ। यस बेहद ड्रामामा हरेकलाई आफ्नो पार्ट मिलेको छ। एकको पार्ट अर्कोसँग मिल्न सक्दैन। एकको पार्ट अर्कोसँग मिल्न सक्दैन। बुद्धिमा छ, सबै दिन समान हुँदैन। बुद्धिमा छ, सबै दिन समान हुँदैन। 5000 वर्षको ड्रामामा 2 दिन पनि उस्तै हुन सक्दैन। 5000 वर्षको ड्रामामा 2 दिन पनि उस्तै हुन सक्दैन। यो ड्रामा अनादि बनेको छ। यो ड्रामा अनादि बनेको छ, जुन हुबहु दोहोरिन्छ। जुन हुबहु दोहोरिन्छ। ड्रामाको सदा स्मृति रह्यो भने बच्चाको अवस्था कस्तो हुन्छ? ड्रामाको सदा स्मृति रह्यो भने चढ्ती कला भइरहन्छ। चढ्ती कला भइरहन्छ। बाबाले बच्चालाई ड्रामाको यति राम्रो बाबाले ज्ञान दिनुभयो। साँच्चै हाम्रो आत्माको दीपक ज्योति अहिले बलेको छ, जगेको छ, त्यो प्रकाश रोशनी आएको छ। यो बेहदको ड्रामामा हरेक आत्माको आफ्नो पार्ट मिलेको छ, एउटाको पार्ट अर्कोसँग मिल्दैन। र हरेक बच्चाको यो पनि बुद्धिमा छ, सबै दिन एक समान हुन सक्दैन। र यो ड्रामा 5000 वर्षको जुन ड्रामा छ, 5000 वर्षको ड्रामामा 2 दिन पनि एक समान हुन सक्दैन। यति गहिरो ज्ञान बाबाले हामी बच्चालाई दिनुभयो। जो ड्रामा रिपिटेसन छ, जो ड्रामा हुबहु दोहोरिरहन्छ। यदि यो कुरा हाम्रो बुद्धिमा भयो भने, ड्रामाको ज्ञान याद रह्यो भने बच्चाको दिन प्रतिदिन के हुन्छ? चढ्ती कला हुन्छ। यदि ज्ञान भएन भने फेरि त्यही कुरालाई याद गर्दै गर्दै हिजो यस्तो भएको, फेरि यस्तो भएको, फेरि के भइरहन्छ? दुखी भइरहन्छ। जति हामी दुखी हुन्छौँ त्यति हाम्रो कला क्वालिटी, त्यो शक्ति के हुन्छ? घट्छ। अनि चढ्ती कला होला भन्दा फेरि के हुन्छ? कमजोर भएपछि त गिर्ती कला हुन्छ। अनि गिर्ती कला भएपछि फेरि हाय हाय हुन्छ, दुखी भइन्छ, हैन? अच्छा, गीत छ, महफिल में जल उठी समा। ओम शान्ति। बेहद का सच्चा बाबा को छ बेहद को महफिल माना समारोह। बाबा आउनुहुन्छ नै तब जब ठूलो महफिल हुन्छ। सबै आत्माहरू यहाँ आउँछन् तब बाबा आउनुहुन्छ। थोरै आत्माहरू माथि भए पनि तिनी पनि आउँछन्। अहिले यो त सम्झाइएको छ। के भन्नुभयो बाबा? जब आत्माहरू परमधामबाट यो मञ्च रङ्गमञ्चमा आउँछन्, लगभग सबै आत्माहरू, तब फेरि बाबा आउनुहुन्छ। किन आउनुहुन्छ? किनकि बच्चाहरूलाई ज्ञान दिनको लागि, बच्चाहरूलाई पढाउनको लागि, हैन? अब बाबा त हो, बाबा को हुनुहुन्छ, बाबा कस्तो हुनुहुन्छ, बाबाको रूप रङ्ग के छ, हैन? यो पनि हामी बच्चाहरूलाई थाहा छ, हैन? बाबाले आएर आफ्नो परिचय दिनुभयो। बाबा को हुनुहुन्छ? सबैभन्दा पहिला सुरुमा बाबाको महिमा सुनाउनु छ। उहाँ सच्चा बेहदका बाबा हुनुहुन्छ।
बेहदका सच्चा शिक्षक हुनुहुन्छ, बेहदका सच्चा सद्गुरु हुनुहुन्छ। यो एक कुनै महिमा हो, यो पक्का याद गर्नु छ। नाम पनि सदैव कसको ल्याऊ? नाम पनि सदैव त्यो व्यक्तिको, मान्छेको, दाईको, भाइको या लौकिक कसैको याद लिने हो या कसको? शिव बाबाको। नाम पनि सदैव शिव बाबाको ल्याऊ। जब गणना गर्छन् तब बिन्दुलाई शिव पनि भन्छन्। त्यसैले बेहदका बाबा शिव हुनुहुन्छ। उहाँ हुनुहुन्छ बेहदका शिक्षक। हामीलाई सृष्टिको आदि मध्य अन्त्य तिनै कालको ज्ञान दिनुहुन्छ। इतिहास भूगोल हुन्छ नि। सतयुगमा कसले राज्य गर्थे, कति क्षेत्रमा गर्थे? तिमीले भन्छौ सतयुगमा देवी देवताहरूले सारा विश्वमाथि राज्य गर्थे। देखाइन्छ नि कस कसले कहाँ कहाँ राज्य गर्थे। जस्तै बडौदाकाले बडौदामाथि राज्य गर्छन्, यहाँ त टुक्रा टुक्रामा छन्, त्यहाँ यस्तो हुँदैन। कहाँ टुक्रा टुक्रामा राज्य छ र त्यहाँ यस्तो हुँदैन, सानो सानो एरियामा राज्य हुँदैन। सतयुगमा सारा विश्व नै महाराजाको हातमा हुन्छ, एउटै हुन्छ राज्य, हैन, एउटै हुन्छ राजा। यहाँको जस्तै धेरै भारे भुरे राजा हामी पढ्यौँ नि, त्यतिका धेरै राजा हुँदैनन्, एउटै महाराजा। हरेकलाई आफ्नो वर्षा मिलेको छ। सबैभन्दा पहिला मुख्य कुरा हो, के कुरा? सबैभन्दा पहिला मुख्य कुरा हो, नम्बर 1 कुरा के होला? सबैभन्दा पहिला मुख्य कुरा हो, सबैभन्दा उच्च शिव बाबा, जो सच्चा बेहदका बाबा, बेहदको शिक्षक दिनेवाला हुनुहुन्छ। के रहेछ मुख्य कुरा? सबसे उच्च, सबसे श्रेष्ठ, सुप्रिम, सर्वोच्च कोटिको बाबा, शिक्षक, शिक्षा दिनेवाला हुनुहुन्छ, हैन? मुख्य कुरा यो भयो। जसले सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सम्झाएर त्रिकालदर्शी बनाउनुहुन्छ। दुनियाँमा त्रिकालदर्शी कुनै मनुष्य छैन जसले रचिता र रचनाको आदि मध्य अन्त्यलाई जानेको हुन्छ। उहाँ बेहदका सद्गुरु हुनुहुन्छ। सबैलाई साथ लिएर जाने पण्डा पनि उहाँ नै हुनुहुन्छ। उनीहरू सबै हुन् जिस्मानी पण्डा। यहाँ हुनुहुन्छ, तीर्थयात्रा गराउन लिएर जान्छन् नि, ती सबै भए जिस्मालाई लिएर जाने जिस्मानी पण्डा। तर हामी आत्माको यात्रा गराउनेवाला पण्डा को हुनुहुन्छ? रुहानी पण्डा शिव बाबा हुनुहुन्छ, जो हामीलाई यात्रा यति माथि लिएर जानुहुन्छ परमधाम, जहाँ कुनै आवाज छैन, कोही पुग्न सक्दैन। त्यस ठाउँमा, यति उच्च ठाउँमा बाबाले गाइड बनेर, पण्डा बनेर हामी आत्माहरूलाई लिएर जानुहुन्छ, बाटो देखाउनुहुन्छ, होइन? यहाँ हुनुहुन्छ रुहानी पण्डा। गीतमा पनि सुन्यौ, चारै धामको जन्म जन्मान्तर चक्कर लगायो, तीर्थ कुनै कहाँ कुनै कहाँ चारैतर्फ गर्छन् नि। चारैतर्फको चक्कर लगाएर तैपनि भक्तहरू भगवानसँग मिल्न सकेनन्। सके? चार धाम यात्रा गरे, चारैतर्फ फेरि लगाए, तर एक्लै नै रहे, भगवानसँग मिल्न सकेनन्। भगवान आउनुहुन्छ नै कहिले? भगवान आउनुहुन्छ यस सङ्गम युगमा, आउनुहुन्छ नै यस समयमा। उहाँलाई पतित पावन भनिन्छ। कलियुगलाई सतयुग बनाउन हाम्रो बाबा यहाँ आउनुहुन्छ। किन आउनुहुने रहेछ हाम्रो बाबा? यो कलियुगलाई सतयुग बनाउन हाम्रो बाबा यहाँ यो धरतीमा आउनुहुन्छ। यहाँकालाई फेरि हिरा जस्तो स्वर्गको मालिक बनाउनुहुन्छ। यस्ता बाबालाई नजान्नको कारणले साधु सन्त आदिले परमात्मालाई सर्वव्यापी भनिदिन्छन्।
तिमी बच्चाहरूले भन्छौ, के भन्छ? बाबा सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्न। हामी बच्चाहरूले भन्छौँ। बाबाले, अच्छा तिमी बच्चाहरूले भन्छौ, बाबाले ब्रह्माको मुखबाट हामीलाई आफ्नो बनाउनु भयो, हैन र? शिव बाबाले ब्रह्मा बाबाको मुख कमलबाट हामीलाई आफ्नो बनाउनु भयो। हामी ईश्वरीय कुटुम्बका बन्यौँ अथवा भयौँ। तिमी हौ शिववंशी, फेरि बन्छौ राजकुमार राजकुमारी। यिनलाई भनिन्छ अविनाशी सन्तान। आत्मा पनि अविनाशी, बाबा पनि अविनाशी। आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ कि लिन्न? छ ग्यारेन्टी? आत्माले एउटा शरीर छोडेर के गर्छ? अर्को शरीर लिन्छ। देवी देवताहरू जो सतो प्रधान थिए उनीहरू नै सतो रजो तमोमा आएका छन्। विकारहरूको मैला पर्नाले फेरि तमो प्रधान बन्छन्। मैला पर्छ देहमा, बडीमा या मणिमा, आत्मामा या शरीरमा मैला पर्छ आत्मामा। यस्तो होइन, आत्मा निर्लेप हुन्छ। आत्मा नै पुण्य आत्मा र पाप आत्मा बन्छ। भन, हामीले जे तपाईहरूलाई सुनाउँछौँ त्यही सुन्नुहोस्। हामीले अरू कसैको कुरा सुन्नु छैन। बाबाको आदेश छ, तिमीले कसैको कुरा नसुन। तिमीले जे भन्छौ शास्त्रहरूको नै कुरा भन्छ। यो त जन्म जन्मान्तर हामीले सुन्दै आएका छौँ, धक्का खाँदै आएका छौँ। बेहदका बाबा त एउटै हुनुहुन्छ। हामीले यस्तो बाबाको कुरा सुन्ने वा तिम्रो कुरा सुन्ने? जसले सुनाउँछ नि उनीहरूलाई के भने त सबै हामी जन्म जन्मान्तर सुन्दै आयौँ। हजुरहरू जो सुनाउनुहुन्छ त्यही शास्त्रको कुरा सुनाउनुहुन्छ, जसबाट हाम्रो कीर्तिकला भयो। अब यति उच्च बाबाले उच्च कुरा सुनाउनुहुन्छ भने अब बाबाको कुरा सुन्ने कि हजुरको कुरा सुन्ने त? मैले त भगवान्कै बाबाकै कुरा सुन्छु भन्नु पर्यो नि, हैन? अच्छा, बाबाको कुरा सुन्ने वा तिम्रो कुरा सुन्ने? हामी तपाईलाई सुनाउने वाला हौँ न कि सुन्नेवाला। हामी तपाईलाई सुनाउने वाला हौँ न कि सुन्नेवाला। सम्झाउनु छ। प्रजापिता ब्रह्माका यति राजकुमार राजकुमारीहरू छन्, त्यसैले अवश्य भाइ बहिनी भए। दादाको वर्षा मिल्छ ब्रह्मद्वारा। दादाको वर्षा बाबा बिना कसरी मिल्छ? धेरैले भन्छन् हामीले त सिधै दादासँग नै लिन्छौँ, तर मिल्छ कसरी? धेरै बच्चाले के भन्छ, हामीले त दादासँग नै डाइरेक्ट उहाँबाट शक्ति लिन्छौँ, उहाँसँग नै मिल्छौँ। तर बाबाले भन्छ मिल्छ कसरी? ब्रह्मकुमार ब्रह्मकुमारी जबसम्म बन्दैनन् तबसम्म दादाबाट वर्षा कसरी मिल्छ? यो कुलमा नआइकन, ब्रह्माको मुखबाट जन्म नभइकन, शिव बाबालाई नचिनिकन, हैन, बिना माध्यम ब्रह्मा बाबासँग सम्बन्ध नजोडिकन शिव बाबाको डाइरेक्ट शक्ति मिल्छ? मिल्छ? मिल्दैन, हैन? बाबासँग जोडाउनेवाला, समाचार लिएर जानेवाला त बिचको माध्यम त चाहियो नि। त बाबाले भन्नुभयो दादाबाट वर्षा कसरी मिल्छ? नाति र नातिना दुवैलाई हक मिल्छ। बाबा बिना फेरि दादा कहाँबाट आउनुहुन्छ? सबैभन्दा पहिला हुन्छ बाबाको परिचय। उहाँ गीताका भगवान, बेहदको सच्चा बाबा, बेहदको शिक्षा दिनेवाला हुनुहुन्छ। बाबाले वृद्ध माताहरूको लागि धेरै सजिलो गरेर सम्झाउनुहुन्छ। सिधा सादा भोला अनपढ बिचरा वृद्ध ती माताहरूको लागि बाबाले धेरै सजिलो तरिकाले, सजिलो गरेर माताहरूले बुझ्ने तरिकाले बाबाले के गर्नुहुन्छ? सम्झाउनुहुन्छ। यो हो सङ्गम। जबकि बाबा बसेर पतितलाई पावन बनाउनुहुन्छ, यसलाई कुम्भीपाक नर्क भनिन्छ। यो सारा दुनियाँ विषय वैतरणी नदी हो। के भन्नुभयो बाबा? यो सारा दुनियाँ विषय वैतरणी नदी हो, जसमा सब आत्माहरूले गोता खाइरहेका छन्, दुखी भइराखेका छन्, हैन? बाँकी कुनै पानीको नदी होइन। यसलाई विषय सागर पनि भन्छन्। परमपिता परमात्मा हुनुहुन्छ ज्ञानका सागर, रावण हो विषय सागर। बाबा ज्ञानको सागर, रावण हो विष दिनेवाला विषय सागर। त्यसबाट विकारका नदीहरू बग्छन्। यस समयमा जो आसुरी सम्प्रदाय छन् उनीहरू विषय सागरमा गोता खाइरहेका छन्। के भन्नुभयो? जो ईश्वरीय सम्प्रदायका ब्राह्मण कुलका बनेका छैनन्, आसुरी सम्प्रदायका छन् भने उनीहरूले त के खाइरहेका छन्? विषय सागरमा गोता खाइरहेका छन्, दुःख पाइरहेका छन्, हैन? विकारले मैला बनाइदिइरहेको छ, हैन? दुःख छ धेरै। यस कुरालाई पनि करोडौँमा कोहीले मात्रै बुझ्दछ। कोही त धेरै राम्रा बनेर पनि फेरि आश्चर्यवत भागन्ती हुन्छन्। के भन्नुभयो? धेरै राम्रा बनेर पनि बाबाको ज्ञान लिएर एकदम राम्रो बच्चा हो यो त, दैवी कुलको सतयुगमा यो त एकदमै नम्बर 1 मा आउनेवाला, उच्च कुलमा जानेवाला यो आत्मा हो भनेर जसलाई सम्झियो नि, राम्रो मानियो नि, उसले फेरि मायाको वशीभूत भएर बाबाको हात छोडेर अनि फेरि के हुन्छ? भागन्ती हुन्छ, बाबाबाट अलग हुन्छ। भन्छन् पनि हामी स्वर्गको मालिक बनिरहेका छौँ, फेरि भागन्ती हुन्छ। बाबाको ज्ञान लिएर विश्वको मालिक बनिरहेको छु भन्न पनि भन्न छोड्दैन। अनि त्यो भन्नेवाला बच्चा नि फेरि के हुन्छ? बाबाको हात छोडेर त्यो विश्वको बादशाहलाई नै तोडेर फेरि के हुन्छ? भागन्ती हुन्छ। युद्धको मैदानमा कुनै सबैको जित हुँदैन, हुन्छ? यहाँ त अहिले के चलिराखेको छ? यहाँ युद्धको हामी मैदानमा छौँ, यहाँ लडाइँ भइराखेको छ नि। अब लडेर कसले जित्ने हो? मायासँग हाम्रो लडाइँ भइराखेको छ, युद्ध स्थलमा छौँ। अब सबै बच्चा लडेर त सबैको विजय त हुँदैन नि। बाबाले भन्दै हुनुहुन्छ सबैको जित त हुँदैन, दुवै तर्फबाट कोही मर्छन्, कोहीले जित्छन्, हैन? हो, पहलवान भए भने धेरैलाई मार्छन्, बलियो छ भने धेरैलाई मार्छन्। जो कमजोर हुन्छ उनीहरू बलियाले मार्छन्, कमजोर हुन्छ उनीहरू मर्छन्। यो हाम्रो अहिले के चलिरहेको छ? रेस्लिङ चलिराखेको छ, युद्ध चलिराखेको छ। ज्ञान मार्गमा पनि जो एकदम परिपक्व छ, बाबाको प्रति एकदम 100% निश्चय बुद्धि छ, ज्ञान एकदम ज्ञानको गहिराई छ, बाबाको सदैव याद गरिरहन्छ, बाबालाई कहिले पनि बिर्सिन्न, स्मरण रहिरहन्छ भने माया आए पनि उसले जित्छ नि, बलियो छ जित्छ, कमजोर छ भने त फेरि मायाको एक चमाटमा एक थप्पडमा ऊ मरिहाल्छ। ओहो म त गर्न सक्दैन, लास्टसम्म कहाँ टिक्न सक्छु र, हैन, स्त्री म गर्न सक्दैन भनेर फेरि भागन्ती हुन्छ। केही न केही बहाना गर्छ, बाबा घरबाट निक्लेर जान्छ, अथवा केही न केही बहाना गर्छ, आज आउँदैन, भोलि आउँदैन, पर्सि आउँदैन, एक हप्तामा त मायाको वशीभूत भइहाल्छ। सबै कति वर्षबाट उसले ज्ञान आर्जन गरेको, बाबाको शक्ति प्राप्त गरेको सबै उसले माटोमा धुलोमा मिलाइदिन्छ। हिरो भनेको लास्टमा ऊ जिरोमा पुग्छ, हैन? त बाबाले भन्नुभयो जो कमजोर हुन्छन् उनीहरू धेरै मर्छन्। यहाँ पनि जो कमजोर हुन्छन् उनीहरू तुरुन्तै मर्छन्। यहाँ तिम्रो छ नै रावणसँग लडाई। रावण पनि कम शक्तिशाली छैन के अरे, उसले पनि आधा कल्प 2500 वर्ष हैन द्वापर युग र कलियुग उसले पनि राज्य गरेको। त्यो रावणसँग अहिले हामी रामको पक्षमा छौँ, उसको अहिले रावण त यत्रो वर्ष 63 जन्म द्वापर युगबाट उसको नै थियौँ। अब उसलाई छोडेर रामतिर आउँदा त उसले आफ्नो ग्राहकलाई कहाँ छोड्छ र? यति सहज रूपमा छुट्टी दिन्न नि, उसले गुस्सा लगाइरहन्छ, पछाडिबाट अङ्कुशी लगाइदिइरहन्छ, हैन? अब कति बेला मायाको त्यो फेरामा पर्ने हो, हैन? त्यसको लागि त बाबाले सधैँ सावधानी, सधैँ वार्निङ बाबाले दिइराख्नुहुन्छ, बच्चे जस्तो पनि हालतमा तिमीले मलाई नभुल, मलाई याद गर्ने बित्तिकै बाबाले भन्छ म तिम्रो अगाडि हाजिर छु। बाबाको अगाडि मायाको केही पनि लाग्दैन। जब बाबालाई बिर्सिने बित्तिकै, देह अभिमानमा आउने बित्तिकै उसले चमाट लगाइहाल्छ, आफ्नो बनाइहाल्छ। अनि जब उसको बनिसकेपछि फेरि पछि त महसुस हुन्छ नि, फेरि हाय हाय सुरु हुन्छ, ओहो मैले मिस्टेक गरेँ, गल्ती गरेँ, म मायाको मुरिद बने, यतिका वर्ष ज्ञानमा चलेर पनि अब यस्तो मेरो स्थिति भयो, फेरि दुखी हुन्छ, कहाँ जाने, जाने ठाउँ छैन, लास्टमा फेरि घुम्दै फिर्दै यहीँ आउने हो। कति यस्ता बच्चाहरू छन् नि, 10 वर्ष पहिला मैले ज्ञान पाएको थिएँ, गएँ दुनियाँमा मायामा घुमेँ, त्यो दुनियाँ संसार विष पिएँ सब, फेरि पछि फर्केर यहीँ नै आउँछन् लास्टमा, होइन? अब आउनै छ भने फेरि किन जाने, होइन? त बाबा भन्नुहुन्छ यो नआइकन जाने कुनै ठाउँै छैन, गेट त यही हो, स्वर्गमा जाने गेट यसलाई क्रस नगरिकन त जानै पाइँदैन, होइन? त बाबाले भन्नुहुन्छ उनीहरू तुरन्तै मर्छन्। त्यहाँ तिम्रो छ नै रावणसँग लडाइँ। कामले हरायो भने धेरै ठुलो चोट लाग्छ, बक्सिङ हुन्छ नि, कोही त बेहोस हुन्छन्, फेरि आवाज गर्छन्, कोही फेरि खडा हुन्छन्। यहाँ पनि कामको चोट खायो भने धेरै जोडले धक्का लाग्छ, कालो मुख हुन्छ। क्रोधमाथि त्यति भनिँदैन जति काम बासनामाथि। यो हो नै धेरै ठुलो दुश्मन, यो धेरै दुःख दिनेवाला छ। काम कटारीले नै धेरै दुखी भएका छन्, काम विकारले नै पतित बन्छन्। नानकले पनि भनेका छन्, विकारी फोहोरी कपडा धोइन्छ, बाबा नै आएर कपडा धुनुहुन्छ। आत्मरूपी कपडा जो मैला भएको छ नि, अहिले बाबाले धुनुभएको छ। अहिले तिम्रो पनि यो पुरानो शरीर हो। हरेकलाई आफ्नो पार्ट मिलेको छ, एकको मिल्दैन अर्कोसँग। ड्रामा हो नि, सबै दिन हुँदैन समान। के भन्नुभयो बाबाले? सबै दिन हुँदैन समान। 5000 वर्षको ड्रामा छ, यसमा कति दिन हुन्छ? 2 दिन पनि उस्तै हुन सक्दैन। 5000 वर्षको ड्रामामा दिन त कति धेरै भयो नि। 5000 वर्षसम्म दिनलाई जोड्यो भने कति हुन्छ होला दिन? कति हजार हुन्छ होला त दिन, हैन? भने त्यति धेरै दिनमा 2 दिन पनि एक समान हुँदैन रे के। यति गहिरो राज बाबुले यहाँ बताउनु भयो, 2 दिन पनि उस्तै हुन सक्दैन। त्यो फेरि 5000 वर्षपछि हुबहु दोहोरिन्छ। आजको दिन फेरि 5000 वर्षपछि दोहोरिन्छ। त्यो दिन हुनको लागि, आउनको लागि 5000 वर्ष कुर्नु पर्यो, हैन? इन्तजार गर्नु पर्यो। यो अनादि ड्रामा हो। सेकेन्ड बाई सेकेन्ड पार्ट हुँदै जान्छ, फेरि फेरि दोहोरिन्छ। कहाँ सतयुग, कहाँ कलियुग, त्यहाँ के हुन्छ, यहाँ के हुन्छ। तिमी बच्चाहरूलाई अहिले यो ज्ञान मिलेको छ। अहिले तिम्रो चढ्ती कला सुरु हुन्छ। बाबा भन्नुहुन्छ, दान दियो भने ग्रहण छुट्छ। के को ग्रहण? दिए दान त छुटे ग्रहण। दान दियो भने तिम्रो ग्रहण छुट्छ। कुन ग्रहण बुवा? के को ग्रहण? 5 विकारको ग्रहण। अहिले 5 विकारको ग्रहण लागेको छ, जसलाई 7.5 को दशा भनिन्छ, हैन? त बाबालाई दियौँ भने फेरि बृहस्पतिको राम्रो दशा आउँछ, नराम्रो दशा, खराब दशा जान्छ। बाबाले भन्नुहुन्छ, दान दियो भने ग्रहण छुट्छ विकारहरूको। सोझो कुरा छ, बाङ्गोटिङ्गो घुमाइ फिराइ छैन। बाबाले सिधा सिधा भन्नुभयो, हैन? सोझो कुरा छ। बाबाले तिम्रा विकारहरूको दान लिनुहुन्छ, फेरि त्यसको सट्टामा हेर तिमीले के दिन्छौ? तिमीले कौडी दिन्छौ। बाबाले तिमीलाई ज्ञान रत्न दिनुहुन्छ। बाबालाई भनिन्छ नै रत्नागर, सौदागर। बाबाको पनि यस्तो पाठ छ। आत्मा कति सानो छ, त्यसमा कति ताकत छ, कति ज्ञान छ। यो ज्ञान दिने पनि ड्रामामा अविनाशी निश्चित छ।
सिधा ज्ञान, मिठो ज्ञान, यो ज्ञानमा कति शक्ति छ, कति ताकत छ, हैन? अब यो ड्रामामा बाबाले भन्नुहुन्छ ज्ञान दिनको लागि पनि ड्रामा यो अविनाशी, यो पनि निश्चित छ, फिक्स छ भन्नुभयो। फेरि कल्पपछि यही ज्ञान दिनुहुन्छ। 5000 वर्षको बाद अहिले सङ्गम युगमा बाबाले ज्ञान दिनुभयो। यो ज्ञान फेरि 5000 वर्षपछि सङ्गम युग आउँदा फेरि बाबाले दिनुहुन्छ। यो ज्ञानको कहिले विनाश हुँदैन, हैन? अविनाशी छ। यो ड्रामा कहिले विनाश हुँदैन। अचम्म छ नि भन्नुभयो बाबाले, वन्डर छ, अचम्म छ नि। आत्मामा 84 जन्मको पाठ छ। यति सानो बिन्दुमा कति पाठ भरिएको छ हेर्नुहोस् त। आत्मा यति सानो छ, तिलको दाना भन्दा पनि सानो छ, र यति सानो आत्मामा 84 जन्मको पाठ भरिएको छ। अचम्म कुरा छ, गहन कुरा छ, हैन? वन्डर छ नि। यो धेरै गहन कुरा हो। त्यसैले सबैभन्दा पहिला बाबाको परिचय दिनुपर्छ। कोही पनि नयाँ बच्चाहरू आउँछ नि, सबैभन्दा पहिला बाबाको के दिनु पर्यो? परिचय दिनु पर्यो। उहाँ रूप पनि हुनुहुन्छ, वसन्त पनि हुनुहुन्छ, ज्ञानको भण्डार सागर पनि हुनुहुन्छ, शक्तिले सम्पन्न सर्वशक्तिमान पनि हुनुहुन्छ, हैन? निराकार आत्माले अवश्य मुखबाट ज्ञान सुनाउनुहुन्छ। कानद्वारा आत्माले सुन्छ, नत्र ज्ञान सागरले कसरी ज्ञान सुनाउने? अवश्य ब्रह्म मुखबाट सुनाउनु पर्छ। विष्णु वा शङ्करले त ज्ञान दिन सक्दैनन्। ज्ञानका सागर भनिन्छ नै। विष्णुको काम हो पाल्न दिने, शङ्करको काम हो विनाश गर्ने। उनीहरूको पाठै होइन भने कसरी ज्ञान दिन्छन् त, हैन? र ज्ञान दिने पाठ त शिव बाबाको छ। बाबा हुनुहुन्छ ज्ञानको सागर, नलेजफुल। एक निराकारलाई उहाँबाट तिमी ज्ञान गङ्गा बन्छौ। सागर त एक हुनुहुन्छ नि। बाबाले नै ड्रामाको आधी मध्ये अन्तको ज्ञान दिनुहुन्छ। सतयुगमा सूर्यवंशी राजाहरू थिए, 8 बादशाही चल्यो, फेरि तिनै सूर्यवंशी चन्द्रवंशी बन्छन्। यो ज्ञान तिमी ब्राह्मणहरूमा नै छ। तिमी हौ को हौ? तिमी हौ को हुनुहुन्छ हजुरहरू? को हुनुहुन्छ भन्नुहोस् त? भक्ति गौचन, कल्पना नेउपाने, खेमानन्द नेउपाने या को हो? ब्राह्मण आत्मा, अरू को हो? हजुर, गडली स्टुडेन्ट। को हौ तिमी? रुहानी आर्मी। बाबा भन्नुहुन्छ तिमी हौ मुख वंशावली ब्राह्मण, हैन? ब्रह्माको मुख वंशावली ब्राह्मण। बाबा सबैका एक नै हुनुहुन्छ। ती ब्राह्मण हुन् कोख वंशावली, तिमी हौ मुख वंशावली। उनीहरूले जिस्मानी यात्रा गरेर फेरि घर फर्किन्छन्। हाम्रो एउटै यात्रा छ, एकै पटक यो अमरलोकको यात्रा गर्छ। उनीहरूले कति यात्रा, चारधाम यात्रा गरेर लौकिक घरमा फर्किन्छन्। तर हाम्रो एउटै यात्रा छ, सबैको एउटै यात्रा। त्यो यात्रा पनि जम्मा एकपटक मात्रै गर्छौँ त्यो सङ्गम युगमा। जुन यात्रा हो कहाँको? अमरलोकको। फेरि फर्किएर यो मृत्युलोकमा आउनु छैन। 2500 वर्षसम्म राज्य गर्ने हो नि त, अमर भएर बस्ने हो नि, हैन? अमरलोक स्वर्गलाई भनिन्छ। त्यहाँ कुनै यात्रा हुँदैन, तीर्थ यात्रा सबै हुन्छ, भक्ति पूजा पाठ भगवानको खोजी पुकार हुन्छ र सतयुग र त्रेतायुगमा हुँदैन, किनकि त्यो प्रारब्धको युग हो। त्यहाँ भक्ति नै हुँदैन। यो हो ब्रह्मको रात, यसमा भक्तिका धक्का छन्।
चारैतर्फ फेरा लगायौ तर हरदम दूर रह्यौ। स्वर्गको मालिक बनाउने बाबा मिल्नु भएन। तिमीले पुकार्छौ, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। फेरि तिमी गङ्गा स्नान गर्न किन जान्छौ? एकातिर पुकार्ने, हे पतित पावन आउनुहोस् भनेर त गङ्गाजीमा नुहाउँदै पावन बनाउनुहोस् भन्ने पनि, स्नान पनि गर्ने, डुबुल्की पनि लगाउने, अनि फेरि हे पतित पावन आउनुहोस् भनेर फेरि पुकार्ने, पतित पावन गङ्गा भनेर नुहाउने, डुबुल्की लगाउने, फेरि भगवान पतित पावन आउनुहोस् भनेर पुकार्ने। अब त्यहाँ पावन त भइसक्यो त डुबुल्की मारेपछि, पावन बनाउन त गङ्गाजी नै हो, फेरि कुन छ अर्को त्यो पतित पावन, फेरि आउनुहोस् भनेर बोलाउनु पर्ने हैन। बच्चाहरूको हेर्नुहोस् न बुद्धि, बच्चाहरूको ज्ञान, ज्ञानै छैन के कनरस हैन। जुन दिगो गहिरो ज्ञान हुनुपर्ने नि त्यो बच्चाहरूमा छैन। हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्, फेरि तिमी गङ्गा स्नान गर्न किन जान्छौ? त्यसैले तिमीलाई पावन कसरी बनाउँछ, पावन कसरी बनाउँछ? यदि गङ्गाबाट पावन हुन सक्छौ भने पतित पावनलाई किन बोलाउँछ? आउनुहोस् भनेर बोलाउने, फेरि गङ्गाजीमा डुब्न किन जाने त? उनलाई बोलाएपछि त उनी आएर पतितबाट पावन बनाउने काम गर्छन् नि, एकछिन इन्तजार गर्नु पर्यो नि, आउँदासम्म त पर्खिनु पर्यो, किन आत्तिएर फेरि गङ्गाजीमा डुब्न जाने त, हैन? बाबाले हुन्छ अचम्म यहाँ प्रश्न गर्दै हुनुहुन्छ। अब डुबेर पावन बनिन्छ, अब उहाँ आउने पतित पावन आउन नपाउँदै डुबिसकेपछि त पावन भइसक्यो, उनी आउने पनि जरुरत किन नै परेर, हैन? बाबा भन्नुहुन्छ किन बोलाउँछौ? कति लाखौं मानिस जान्छन् गङ्गा स्नान गर्न, त्यो त्रिवेणीमा नै कति जान्छन्, मेला लाग्छ हैन। पतित पावन सर्वका सद्गति दाता एक हुनुहुन्छ, बाँकी हुन् भक्तिका धक्का। त्यसैले युक्तिले प्रश्न सोध्नुपर्छ अनि भन्ने छन् यिनले त धेरै मिलाएर सोध्छन्। जबकि एक पतित पावनलाई बोलाउँछन् भने फेरि अनेकौंसँग धक्का किन खान्छन्? बाबा भन्नुहुन्छ म आउँछु नै तिमीलाई पावन बनाएर स्वर्गको मालिक बनाउन। त्यसैले भित्र धेरै खुसी हुनुपर्छ। किन खुसी हुनुपर्ने रहेछ भित्र? पावन बनाएर स्वर्गको मालिक, विश्वको मालिक बनाउनुहुन्छ बाबाले। त्यसैले हाम्रो भित्र खुसी हुनुपर्छ। बाबाले हामीलाई पावन बनाएर स्वर्गको वर्षा दिइरहनु भएको छ। लक्ष्मी नारायण वास्तवमा स्वर्गका मालिक थिए। को थिए लक्ष्मी नारायण? वास्तवमा स्वर्गका मालिक थिए। उनीहरूलाई बाबाबाट वर्षा मिलेको थियो। तिमीले यो पनि सोध्न सक्छौ, लक्ष्मी नारायण स्वर्गका मालिक थिए भने अवश्य उनीहरूका प्रजा पनि थिए होला। राजा रानी मात्र टक्लक्क त हुने कुरा भएन, दुईजना मात्रै हैन। विश्वको महाराजा महारानी भएपछि त जनता प्रजा पनि त थिए होलान् हैन। यो पनि प्रश्न गर्न सक्छौ। सतयुगको आदिमा त थियो नै उनीहरूको राज्य, अहिले त सङ्गममा बसेका छौ। यहाँ त प्रजाको प्रजामाथि, अहिले त राजै छैनन्, छ यहाँ प्रजाको प्रजामाथि राज्य छ। विनाश पनि सामुन्ने खडा छ, सब तयारी भइरहेछ हैन। कल्प कल्पको सङ्गम युगमा बाबा आउनुहुन्छ। बाबा नै आएर सहज राजयोग सिकाउनुहुन्छ। तिमीले जीवन मुक्ति पाउँछौ, बाँकी सबै मुक्तिमा जान्छन्। शिव विश्व सुखधाम थियो नि, अहिले त त्यही विश्व के छ? दुःखधाम छ। देवी देवता धर्म त छँदै छैन। छ? कहीँ छ देवी देवता धर्म? छँदै छैन। फेरि स्थापना हुनु छ। तिमी बच्चाहरूले राजयोगको शिक्षा लिएर राज्य भाग्य लिइरहेका छौ, काँडाबाट फूल बनिरहेका छौ। यहाँ त सबै काँडा छन्। काँडाले घोच्छ, काँडाले दुःख दिन्छ, पीडा। त्यस्तै चारैतिर अहिले कलियुगमा सबै के छन्? फूल खुसबु दिनेवाला कोही छैन, सबैलाई दुःख दिनेवाला, घोच्ने र कोप्नेवाला, खुन गर्नेवाला काँडै काँडा छन्। यो संसारै जङ्गल हो नि त, जङ्गलमा काँडै हुन्छ। जङ्गलमा हामी जान्छौँ भने त्यहाँ सबै प्रकारको जीव जन्तु, भूत प्रेत, खोला नाला, काँडा, जङ्गलमा दुःखै हुन्छ। फुलको बगैँचामा सुख हुन्छ, खुसबु, आनन्द, फुल, होइन? तर यो दुनियाँलाई बाबाले भन्नुहुन्छ काँडासँग तुलना गर्नुहुन्छ, होइन? यहाँ त सबै काँडा छन्, एउटाले अर्कोलाई काँडा लगाउँछन्, माना काम कटारी चलाइरहन्छन्। अहिले बाबाले फुल बनाउनु भएको छ, त्यसैले काँडा लगाउन छोड्नु छ। बाबाले के बनाउनु, के लगाउँदै हुनुहुन्छ? फुल लगाउँदै हुनुहुन्छ, फुलको बगैँचा बनाउँदै हुनुहुन्छ। त्यसकारण काँडालाई बच्चाले के गर्नु पर्यो? छोड्नु पर्यो। हिम्मत राख्नुपर्छ। हिम्मत भएका पनि खडा हुन्छन्। बाबाले देख्नुहुन्छ यिनको हिम्मत राम्रो छ, कहिल्यै गिर्दैनन्, त्यसैले यस्ता हिम्मतवानलाई शरण पनि दिइन्छ। तर यस्तो होइन, फेरि पति वा बच्चाहरू याद आउन्। सुरुमा भट्टी थियो, भट्टीमा पनि सबै इँटा त पाक्दैनन्। यहाँ पनि त्यस्तै नै नम्बरवार पुरुषार्थ अनुसार पाकेर तयार हुन्छन्। सबै बच्चा एक समान छैनन् नि। बाबाले त समान सबैलाई होलसेलमा एक समान पढाउनु भएको छ, को नयाँ को पुरानो, को बच्चा को बुढो, सबैलाई समान बाबाले पढाउनुहुन्छ। र लिनेवाला बच्चामा के छ? नम्बरवार छ नि। भट्टीमा इँटा पकाउँदा पनि सबै एक समान कहाँ पाक्छ र? कोही एकदम धेरै पाक्छ, पाकेर पनि बटरिन्छ, होइन? कोही राम्रो ठिक्क, कोही काँचै पनि हुन्छ, कोही फुट्छ पनि। त्यस्तै बाबाले अहिले भट्टी चलिराखेको छ। यो भट्टीमा सबै पाकेर एक समान त कहाँ तयार हुन्छ र? नम्बरवार हुन्छ भन्नुभयो। बाबा भन्नुहुन्छ यो ज्ञान यज्ञमा अनेक प्रकारका विघ्न परि नै रहन्छन्। कल्प पहिला जसरी कुनै कुनै अवज्ञा गर्ने बच्चाहरू पनि छन्, जसले बाबाले भनेको कहिले मान्दैनन्, रिसाउँछन्, आफ्नो तकदिरसँग रिसाउँछन्। फेरि उच्च तकदिर बन्दै बन्दैन। देह अभिमानको कारणले आफ्नो मतमा चल्न थाल्छन्। कदम कदममा श्रीमतमा चल्नुपर्छ। श्रीमत के गर्नुपर्छ? पाइला पाइलामा बाबाको श्रीमतमा चल्नुपर्छ। श्रीमत दिनुहुन्छ ब्रह्मबाट। यस्तो कहाँ हुन्छ र प्रेरणाद्वारा कसैलाई मत दिनुहुन्छ? यदि यस्तो हुन्थ्यो भने फेरि यिनमा आएर पनि यति बच्चा पैदा गर्ने आवश्यकता नै किन? राम्रा राम्रा पुराना बच्चाहरूले सम्झन्छन्, हामीले त शिव बाबासँग सिधै लिन्छौँ। देह अभिमान धेरै छ, त्यसैले यो पक्का याद गर, हाम्रो सच्चा बेहदको बाबा बेहदको वर्षा दिनेवाला हुनुहुन्छ। बेहदको वर्षा अर्थात् के हो? बेहदको बाबाले बेहदको वर्षा दिनुहुन्छ। त्यो बेहदको वर्षा भनेको नरबाट नारायण र नारीबाट लक्ष्मी बनाउनेवाला हो। बेहदको वर्षा अर्थात् नरबाट नारायण बनाउनेवाला। त्यहाँ स्वास्थ्य सम्पत्ति दुवै हुन्छन्, त्यसैले खुसी हुन्छ। यहाँ केही स्वास्थ्य छन् तर सम्पत्ति हुँदैन। कसैलाई सम्पत्ति छ तर स्वास्थ्य छैन। बच्चा पैदा भएनन् भने अर्काको लिनुपर्छ, गोदमा लिन्छ नि। त्यहाँ यी सबै कुरा हुँदैनन्। कहाँ? सतयुगमा। त्यहाँ त एउटा बच्चा अवश्य हुन्छ। यो हो नै दुःखधाम। यहाँ त कति धेरै बच्चा हुन्छन्, किरा जस्तो, होइन? जसको जन्म त भयो तर राम्रो सही रीतिले परवरिस गर्न सक्दैनन्। तर सतयुगमा एउटा या दुईटा, त्योभन्दा धेरै सन्तान हुँदैन। त बाबाले भन्छ यो हो नै दुःखधाम। रावणद्वारा दुःखको श्राप मिल्छ। बाबा आएर बच्चाहरूलाई के दिनुहुन्छ? बाबा आएर बच्चाहरूलाई स्वर्गको वर्षा दिनुहुन्छ।
यहाँ तिमी बच्चाहरूको मुख सदा मिठो गराइन्छ। केले? बाबाले भन्नुहुन्छ यहाँ तिमी बच्चाहरूको मुख सदैव सधैँ मिठो गराइन्छ। मुखमा रस आएको छ ज्ञान रत्नले, ज्ञान सुनाएर, ज्ञान सुनेर, हैन? मुख बाबाले भन्नुभयो मिठो गराइन्छ। सेन्टरमा त सद्गुरुबारको दिन मुख मिठो गराइन्छ, स्थूल रूपमा पनि भोग लगाइन्छ नि बाबालाई, हैन? मिठो गराउँछन्। यहाँ त कान पनि मिठो गराइन्छ। सधैँ यो बाबाको महावाक्य मिठो मिठो कुरा सुनेर कान पनि कस्तो बनाइन्छ? मिठो। अनि मुख पनि मिठो गराइन्छ। मिठो मिठो कुरा बोलेपछि, बाबाको सुनेर बोलेपछि मिठो सुन्यो, कान मिठो भयो, निकाल्यो मुख मिठो भयो, हैन? भित्रबाट घुसेर जान्छ, फेरि यहाँबाट निकाल्ने, मुख मिठो भयो नि त। बाबाले मुख पनि मिठो गराइन्छ। आत्माले कानबाट अविनाशी ज्ञान सुन्छ अनि आँखाबाट देख्छ अनि मुखबाट बोल्छ, अथवा त्यो कुरालाई के गर्छ? धारण गर्छ, स्वीकार गर्छ, मुखबाट खान्छ। त्यसैले त्यसको स्वाद आउँछ। के आउँछ? आँखाले हेर्यो, कानले सुन्यो, मुखले ग्रहण गर्यो, लियो, खायो के, त्यसपछि भित्र के आउँछ? स्वाद आउँछ, हैन? बाबा भन्नुहुन्छ स्वाद आउँछ। अनि आत्मा अभिमानी बन्नुपर्छ। स्वाद आएपछि देह अभिमानलाई, बडी कन्सियसलाई छोड्नु पर्यो नि, हैन? आत्मा अभिमानी बन्नुपर्छ। अच्छा, मिठै मिठै सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आज बाबाले धारणाको लागि के भन्नुभयो? अन्डरलाइन गर्नको लागि, मेरो मात्रै सुन, मैले भनेको मान, बाँकीले भनेको नसुन, बाँकीले भनेको नमान भन्नुभयो। किन? मिठो, शुद्ध, उच्च, एकदम सत्य बताउने एक नै बाबा हुनुहुन्छ। दुनियाँ त सबै असत्य छ, कडुवा, तितो, सैतानी, मैला, त्यस्तै त सुनाउँछ नि। त्यस्तो कुरा सुनेर आफू मैलो भइन्छ भने किन सुन्ने, हैन? यही बाबाले भन्नुभयो धारणाको लागि पहिला पोइन्ट, फुल बनेर सबैलाई सुख दिनु छ। फुल बनेर सबैलाई सुख दिनु छ, कसैको लागि काँडा बन्नु छैन। कसैको लागि काँडा बन्नु छैन। कहिल्यै पनि बाबाको अवज्ञा गर्नु छैन। फुल बनेर सबैलाई सुख दिनु छ, कसैको लागि काँडा बन्नु छैन, कहिल्यै पनि बाबाको अवज्ञा गर्नु छैन, रिसाउनु छैन। दोस्रो पोइन्ट, कदम कदम बाबाको श्रीमतमा चल्नु छ। कदम कदम बाबाको श्रीमतमा चल्नु छ, आफ्नो मत चलाउनु छैन। आफ्नो मत चलाउनु छैन। देह अभिमानमा आएर अटेरी बन्नु छैन। देह अभिमानमा आएर अटेरी बन्नु छैन। वरदान। वरदान, रूहानी समाजसेवी बनेर, रूहानी समाजसेवी बनेर हलचलको समयमा परिस्थितिलाई पार गर्न हलचलको समयमा परिस्थितिलाई पार गर्न हिम्मत दिने सच्चा सेवाधारी भव। परिस्थितिलाई पार गर्न हिम्मत दिने सच्चा सेवाधारी भव। रुहानी समाजसेवी बनेर हलचलको समयमा त्यो परिस्थितिलाई पार गर्नको लागि एक दुस्रालाई हिम्मत दिने सच्चा सेवाधारी बन। बाबाले वरदान दिनुभयो। विस्तार। स्पष्टीकरण। अब समय प्रति समय विश्वमा हलचल बढ्नु नै छ। के भन्नुभयो बाबाले? समय प्रति समय यो विश्वमा हलचल बढ्नु नै छ। अशान्ति वा हिंसाको समाचार सुनेर पनि तिमी रुहानी समाजसेवी बच्चाहरूले विशेष अलर्ट बनेर आफ्नो शक्तिशाली भाइब्रेसनबाट सबैमा शान्तिको, सहन शक्तिको हिम्मत भर्नु छ। लाइट हाउस बनेर सबैलाई शान्तिको लाइट दिनु छ। यो कर्तव्य अब तीव्र गतिले गर, जसबाट आत्माहरूलाई रुहानी राहत मिलोस्। जलिरहेका आत्माहरूले दुःखको अग्निमा शीतल जल भरिएको अनुभव गरन्। के भन्नुभयो बाबाले? दिन प्रतिदिन हैन, समय प्रति समय विश्वमा त हलचल बढ्नु नै छ, घट्नु छैन, घट्दो छैन, बढ्दो छ। त्यसकारण बाबाले हामी विश्वको आधार मूरत, उद्धार मूरत, विश्वलाई शान्तिमय बनाउनको लागि, सबैको कल्याण गर्नको लागि बाबाले यी बच्चाहरूलाई के गर्नुभएको छ? निमित्त बनाउनु भएको छ नि। त्यसकारण अब बाबाले भन्नुहुन्छ तिमी लाइट हाउस बनेर हैन, शक्तिशाली भाइब्रेसनबाट सबैमा शान्तिको, शक्तिको हिम्मत तिमीले भर्नु छ, सबैलाई शान्तिको लाइटको प्रकाश दिनु छ भन्नुभयो। त्यसको लागि यो कर्तव्य, यो कार्य, यो कर्म अब तिमीले तीव्र गतिले गर, जस कारणले गर्दा संसारका ती दुखी आत्माहरूलाई रुहानी आत्मिक राहत मिलोस्। जलिरहेको आत्मालाई, दुःखमा अग्निमा जलिरहेका आत्माहरूलाई के मिलोस्? शीतलताको शक्ति मिलोस्, शान्ति मिलोस्, शीतलताको जल मिलोस्, यस्तो तिनीहरूले अनुभव गरून् भनेर बाबाले विशेष भन्नुभयो। यो कार्य बाबाले दिनुभयो। स्लोगन, सबैको मान प्राप्त गर्नु छ भने, सबैको मान प्राप्त गर्नु छ भने निर्माणचित बन। सबैको मान प्राप्त गर्नु छ भने के बन? निर्माणचित बन। सारथी हो मिठे बच्चे, तिमीलाई बाबाको आदेश छ, तिमीले एक बाबासँग नै सुन। अविनाशी ज्ञान रत्न सुन्नाले तिम्रो कान पनि मिठो अनि शुद्ध हुन्छ। अच्छा, ओम शान्ति।